त गएन भने म चाहिँ किन छोड्छु त, ल्याउने हो नि।
हो त पनि बोल्छ भने म चाहिँ के कम?
ए बाबा मलाई रिचार्ज हालिदिनु न प्लिज बेबी भनेर पनि भन्थ्यो। त्यो पनि भन्थ्यो। यिनीहरूको लभ म्यारेज कि कस्तो भएको दिदी?
ल
यिनीहरूको खो कसरी भयो म पनि त्यो त थाहा छैन हौ।
ए अन्त छोरी मान्छेले केही फोनै गर्नु नआउने ड्राइभरलाई।
कतिवटा छोरी मान्छेले गर्थ्यो तपाईँलाई?
मलाई ब्यालेन्स लगाइदियो, तँलाई पनि लगाइमागौँ अरे लाज परेर।
अब त्यो त अब मोबाइल कति कति हुन्थ्यो
अब कसले फकाएको?
म आफै आएको, म आफै नै आएको,
फकाएको कसले हो? किन?
आउनु मन लागेर आएको। ऊ लेडिजले नै उयो के पऱ्यो फोन गरेर ब्यालेन्स लगाइदिएर गरेको अरे, अनि तिमीलाई पनि लगाइदिमागौँ भन्दै थियो।
हुन्थ्यो,
लु पर्दैन तेरो बुढीसँग त आफै बोल भनिदिन्थ्यो।
के भन्थ्यो? के
उसको गल्ती नै छैन भने गाउँमा जान्थ्यो, माइतीमा जान्थ्यो, माइतीलाई सुनाउँथ्यो होला, मलाई पनि
माइतीलाई सुनाउँथ्यो।
फेरि अनि उतै लगाइ पठाउँछ भने नगएको मेरो
आएर। अनि त अब त राम्रोसँग गए जस्तो भयो त नि।
भयो त। अनि
है दर्शक पनि हामी सँगै रहनुहोला। इलामको दानाबारीबाट चाहिँ झापाको दुवागढीका यो घरका चाहिँ किरण योङयाङ लिम्बूसँग चाहिँ भागेर विवाह गरेर आएकी सुनिता चाहिँ तामाङ अहिले यहाँ हामीले चाहिँ भेट्यौँ। उहाँको श्रीमानले बिरुदाई म पनि मेरो मनको कुरा सबै पोख्छु, मेरो श्रीमती चाहिँ किरणले लगिदियो, प्लिज जाउँ न भनेपछि हामी आएका थियौँ र उहाँलाई यहाँ भेट्यौँ, सकुशल भेट्यौँ, राम्रै रहेछ। हेर्दा त दुवै केटाहरू राम्रै छन्, किरण पनि राम्रो, विशाल पनि राम्रो, सुनिता पनि राम्री छिन्, तर यिनीहरूको के मिलेन, नमिलेको कुरा के हो त? यो तिनैजना यहाँनिर मैले ल्याएको छु। अब तिनैजनाले कसैले कसैले कमी कमजोरी गरेर नै होला यो घरबार बिग्रेको, नबिग्रिनु पर्थ्यो। बा विशालले किरणले ल्याएकी सुनितालाई चाहिँ माया धेरै गरेर हो कि किरणसँग आएको, अथवा कम माया गरेर पो आएको हो कि, यी कुराहरू पनि सबै कुराहरू पनि तपाईँहरूमाझ हामी राख्छौँ, थोरै थोरै राख्छौँ, उहाँहरूको कुरा सुन्छौँ र उहाँहरूलाई हामी कानुनी बाधा अडचनबाट हट्नको लागि हामी जिल्ला अदालत इलाम पनि हामी पठाउँछौँ र उहाँहरू इलाम गएर चाहिँ डिभोर्सको प्रक्रिया पुरा गरेपछि बल्ल सुनिता किरण लिम्बूको श्रीमती हुन पाउँछिन् भने बल्ल विशालले पनि दोस्रो विवाह गर्न पाउँछन् डिभोर्सको प्रक्रिया सकेपछि। सुनिताजी, किन तपाईँ उहाँसँग विवाह गर्नुभयो? विशालले धेरै तपाईँलाई मानसिक शारीरिक टर्चर दिएर हो किरणसँग आएको?
टर्चर दिएर
के के भन्नुहुन्थ्यो?
अब उही उता बोल्थ्यो केटीसँग, मैले नि राम्रै मुखले नबोल्नु भन्दा पनि त्यत्तिकै त्यही न्युमा अनि ठुलो झगडा भयो। अनि त्यहाँदेखि ऊ पाहाड गयो,
पहाड कति महिना बस्नुभयो?
महिना होइन कति दिन, हप्ता दिन जस्तो कस्तो होला। अनि उतै काम गर्नुहुन्थ्यो नि त।
पहाड के के भयो नि?
अनि त्यतिखेर रिसले फोन पनि गर्नु भएन, मैले पनि गरिनँ,
ए कति दिन गर्नु भएन?
एक हप्ता जस्तो कस्तो होला गर्नु भएन।
एक हप्ता जति चाहिँ गर्नु भएन।
त्यहाँदेखि माथिदेखि आएर पनि झगडा गर्नुभयो।
ए
अनि मैले भने लु म तपाईँसँग सक्दिनँ, लु बोल्नु जेसुकै गर्नु भनेर। अन्त मैले नै अनि अन्तिममा फकाएर त्यसो भनेर अनि चुप लागेको त्यहाँ।
अन्तिममा त्यो एक हप्तासम्म चाहिँ तपाईँको माया प्रेमी त किरणसँग बस्यो कि के हो? किरण? अब श्रीमानले पनि केटीसँग बोलिराखेको छ, अब मेरो पनि के हो त, म पनि अब मेरो अधिकार प्रयोग गर्छु, किरणसँग म बोलिहाल्छु नि भनेर एक हप्ताको बादमा चाहिँ तपाईँहरू कुराकानी गर्नुभयो होला, माया प्रेम बस्यो।
होइन,
कति दिन उहाँसँग कुरा गरेर त्यसरी बोलेर ल्याउनु भयो त सुनितालाई तपाईँले?
कति दिन, एकै हप्ता जस्तै।
कति हप्ता दिन? एक हप्ता जति?
हजुर।
एक हप्तासम्म चाहिँ तपाईँहरूको कुराकानी भयो, भेटघाट भयो, माया प्रेम बस्यो, त्यस पश्चात सुनितालाई ल्याउन सक्नुभयो।
म आफै आएको, उसले ल्याएको होइन, म आफै आएको, म आफै नै आएको,
आफैले आएको? कसले फकाएको? फकाएको कसले हो? किन?
आउनु मन लागेर आएको।
अनि यति राम्रो श्रीमान थियो नि त विशाल। विशाल के काम गर्छौ अरे तिमी?
म गाडी चलाउँछु, ट्र्याक्टर चलाउँछु।
के गाडी चलाउनुहुन्छ? ट्र्याक्टर चलाउनुहुन्छ?
हजुर,
तपाईँको श्रीमतीलाई महिना दिनसम्म पहाडमा काममा जाँदाखेरि एक हप्ता त कन्ट्याक्टै गर्नु भएन रहेछ, किन नगर्नु भएको?
एक हप्ता थिएन त्यस्तो, 3 दिन 4 दिन भएको थियो।
हो एक हप्तै भएको थियो बरु आउनु,
एक हप्ता त म होइन, एक हप्ता त म घर आउँथेँ। त्यो दुई
त्यति बेला आउँदाखेरि कस्तो हुन्थ्यो घरमा?
एक हप्ता नगरी त्यहाँदेखि अनि लु फोनै नगरी आएको।
कस्तो हुँदैन नि, सुरुमा चाहिँ राम्रै थियो रिलेसन, अब राम्रै थियो भनौँ न। त्यसबाट अब एक्कासी भेट भयो। मैले चाहिँ अब फोनमा हेरेको 51पल्ट फोन थियो यो भाइको नम्बरबाट,
ए भनेपछि यता हाम्रो किरणको नम्बरबाट 51 पटक।
किरणकोबाट, 51पल्ट चाहिँ त्यही दिनभित्रमा थियो।
ए
अनि मलाई शङ्का लाग्यो, शङ्का लाग्दाखेरि
दाइलाई यता राखौँ न, दाइ आउनु न, भाइ त्यो पिरा ल्याइदेऊ न है यता दाइलाई। प्रतिनिधि होइन नि, पर्छ तपाईँ पर्छ यहाँ बस्नु।
त्यहाँ माथि पुगेर हेर्दाखेरि त्यहाँ अब पुरा लाता हानान जिस्का जिस्की।
भनेपछि त्यो दिन चाहिँ ठ्याक्कै भेटेको कस्तो हो?
लु जिस्किया जिस्की चाहिँ होइन है, लु
त्यो दिन चाहिँ कसरी तपाईँले चाहिँ त्यसरी गाली गर्नुभयो त उहाँलाई?
दिदीहरू पनि त्यहीँ थियो त्यो।
मैले कस्तो भनेको नि, सिधै सुइसी म आएँ, मान्छे हो रिस उठ्छ, किन काटिहालिन्छ भन्ने छैन नि त, खुकुरी ल्यायो भने नि काटिहालिन्छ भन्ने त छैन नि त।
तपाईँले डर देखाउनु भएको?
हो। अनि अब कस्तो हुन्छ, उसले उसको गल्ती नै छैन भने गाउँमा जान्थ्यो, माइतीमा जान्थ्यो, माइतीलाई सुनाउँथ्यो होला।
माइतीलाई सुनाउँथ्यो।
मलाई पनि आएर अनि त अब त राम्रोसँग गए जस्तो भयो त नि।
फेरि अनि उतै लाई पठाउँछ भने नगएको मेरो भयो त, अनि ल्याएर बस्यो भइगयो नि।
जस्तो तपाईँले
ल्याउने हो नि, अब त गएन म चाहिँ किन छोड्छु त, ल्याउने हो नि।
हो त पनि बोल्छ भने म चाहिँ के कम
विशाल के हो, अनि तपाईँ धेरै तरुनी बरुनी खेलाउने केटीहरूसँग बोल्ने भन्ने आरोप लाग्छ सुनिताले, हो?
लेभल बराबरी ठिक्क पारिरहेको थियो र त अन्त अनि उयो गर्छ त नि। बुढा बोल्छ नि, बुढी चाहिँ के कम, बराबर लेभल बराबर।
यस्तो ड्राइभर मान्छे हो, कहिले फोन गर्छ, कसले गर्छ, कसले भन्छ, छोरी मान्छेले केही फोनै गर्नु नआउने ड्राइभरलाई।
कतिवटा छोरी मान्छेले गर्थ्यो तपाईँलाई?
मलाई ब्यालेन्स लगाइदियो, तँलाई पनि लगाइमागौँ अरे, लाज पर्ने साह्रै ल।
अब त्यो त अब मोबाइल कति कति हुन्थ्यो, अब त्यो त थाहा छैन मलाई पनि।
छोरी मान्छेले प्रायः फोन गरिरहेको थियो कि कस्तो?
प्रायः होइन, यसो छोरा मान्छे हुन्थ्यो, कुनैले के सामान ल्याइदियो भन्ने हुन्थ्यो, कुनैले कता गरिदियो भन्ने हुन्थ्यो।
ऊ लेडिजले नै उयो के पऱ्यो फोन गरेर ब्यालेन्स लगाइदिएर गरेको अरे, अनि तिमीलाई पनि लगाइदिमागौँ भन्दै थियो। लु पर्दैन तेरो बुढीसँग त आफै बोल भनिदिन्थ्यो।
के भन्थ्यो? के भनेर फोन गरेको सुन्नुभयो तपाईँले? प्रमाण छ?
सुनेको त होइन कि उसले आफै भन्थ्यो। अनि फल्ना के एउटा केटीले फोन गरेको थियो, अनि उसले ब्यालेन्स पनि लगाइदियो, उसले आफै फोन गर, बोल्दा के हुन्छ, उसको त पैसा सकिन्छ नि अरे।
ए विशालले त्यति भनेको?
अगाडिदेखि नै बोल्थ्यो नि त।
के बाबा मलाई रिचार्ज हालिदिनु न प्लिज बेबी भनेर पनि भन्थ्यो? त्यो पनि भन्थ्यो?
होइन हौ, केटीले चाहिँ उसलाई लगाइदिएको अरे।
ए केटीले चाहिँ कसरी लगाइदिनु भयो नि?
अनि उता म खै
खोइ मलाई थाहा छैन यस्तो भएको होला त्यो, मलाई पनि थाहा भएन।
उसले आफै दिएछ भने
100 रुपियाँले रिचार्ज आएको थियो मेरो मोबाइलमा, कसले हालिदियो त्यो भगवान्ले जाने त्यतिखेर।
उनीहरूको लक नपरे चाहिँ कसरी लगाइन्छ रिचार्ज चाहिँ
ल ठिक छ, त्यो विगतको कुरालाई पनि हामी यहीँ स्टप गरौँ। तपाईँहरू कानुनी रूपमा बाधा अडचनबाट फुकिनुपर्छ। सुनिताले पनि विशाललाई चाहिँ स्वतन्त्र रूपमा गरी खान दिनुपर्छ है। स्थानीय सरकार आउनुभएको छ, वडामा गएर कागज गर्नुपर्छ। जिम्मा जमानी यहाँ माइती भाउजू आउनुभएको छ, उहाँको रोबरमा तपाईँहरूलाई अनि किरणको बडीबाको रोबरमा हामी यहाँ छोड्छौँ होला पक्कै पनि होइन सदस्यज्यू, हामी त्यो गर्छौँ। र चाँडैभन्दा चाँडै तपाईँहरूले त्यो तपाईँले सुनिताले पनि जेठा छोरा छ, माथि तपाईँको जेठा श्रीमानपट्टिको छोरा छ, छोरी छ, उहाँहरूको न्यायको निम्ति, उहाँहरूको अधिकारको निम्ति उहाँलाई चाहिँ जिल्ला अदालत इलाम गरेर तपाईँहरूले डिभोर्स दिनुपर्ने हुन्छ। खर्च कति लाग्दैन, 15,000मा तपाईँहरूको एकै दिनमा डिभोर्स हुन्छ। ल तपाईँहरू तत्काल डिभोर्सको प्रक्रियामा पनि जानुपर्ने हुन्छ कि डिभोर्स नदिने श्रीमानलाई दिने हो सहमतिमा गएर।
दिने?
तर तपाईँले डिभोर्स दिँदाखेरि एकै अंश पनि पाउनुहुन्न, किनकि किरणसँग म आएको छु, विवाह गरेको छु भन्ने यो कुरा यहाँ प्रमाणित भएपछि है, बुझ्नुभयो नि।
हजुर
म किरणजीलाई थोरै प्रश्न सोध्छु र कार्यक्रमको लगभग लगभग अन्त्य गर्छु। किरणजी, तपाईँले चाहिँ विशालको श्रीमती टिपेर ल्याउनु भयो,
होइन, टिपेर ल्याएको, ऊ आफै आएको हो।
के को टिपेर म आफै आएको,
अनि
यो तपाईँको कतिौँ पटक विवाह हो? यो कुन श्रीमती हो सुनिता?
कान्छी।
कान्छी हो? योभन्दा अगाडि पनि थियो, जेठी थियो।
थियो जेठी।
अब विशालले पनि कान्छी श्रीमती ल्याउँदै हुनुहुँदो रहेछ। अब तपाईँहरू बराबरी नै देखिन्छ एक आपसमा त होइन, सुनिता र विशाल।
कोही रेडी पार्छ र त अनि
अनि अब सुनिताले चाहिँ तपाईँको हुन्छ नि एउटा तपाईँको चाहिँ गल्ती नगरेको भए हुन्थ्यो, विशालले पनि नगरेको भए हुन्थ्यो, तँलाई म काट्छु मार्छु भनेर चाहिँ त्यति भन्दै तपाईँ हिँडिहाल्नु भएछ, नहिँडेको भए हुन्थ्यो नि सुनिता,
यस्तोले मार्नु के टुङ्गो? पहिले पनि त छुरी ल्याएर बाकसमा राखेको थियो, पहिले झगडा पर्दा पनि
होइन, म एउटा कुरा चाहिँ म पनि भन्छु ल।
भन्नु त।
अब बहिनी हो होइन, छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे, म पनि छोरी मान्छे हो होइन।
हो त, हो त,
बुढाले कुट्यो, बुढाले धम्क्यायो भनेर उसलाई त छोडेर गयौ होइन।
भने
अब भोलि यो भाइले पनि त गर्दैन भन्नु सकिँदैन नि त त्यो व्यवहार होइन।
तँ यसरी नै आएको रहेछस्, तँलाई म अब बुढाले त यसो गरेर म पनि गर्छु भनेर किरणले गर्ने कि नगर्ने सुनितालाई?
किन एक दिन पो राम्रो हुन्छ, दुई दिन पो राम्रो हुन्छ, सधैँभरि त राम्रो हुँदैन नि त।
कुटपिट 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 त गर्नु भएन नि त होइन, मिलेर आएको मान्छे त।
अब यदि ऊ भाइले होइन अर्काको ओछ्यान पल्टाएर लिएको, भोलि अब फेरि यस्तै भयो, यसरी कुटपिट भयो, त्यही त तेरो यस्तो रहेछ उस्तो रहेछ भनेर रात दिन होइन भाइले फेरि टर्चर दिने अनि दिने काम अब गर्नुहुन्छ या गर्नु हुँदैन त्यो त हामी सुन्दैनौँ।
हो, टर्चर दिने, शारीरिक यातना दिने, मानसिक यातना दिने काम। सोध्नु त तपाईँले, यो माइक दिएर म भन्छु, तपाईँले सोध्नु न उहाँलाई, सोध्नु, यो यहाँ त प्रमाण लान्छु म, उहाँलाई सोध्नु है।
अब खै त्यति बोलेको पनि सुन्दिनँ म त भाइ बोलेको भन्नु अब होइन।
यता फर्काउनु त बोल्छ, उत्तर दिनु,
हामी माइती पक्ष हो, तपाईँले अर्काको अब छोराछोरी बिजोग बनाएर अब ल्याउनु भयो अथवा आयो आफै, त्यो त अब तपाईँहरूकै दुईजनाकै बिचमा सल्लाह होला, आउनुभयो होला होइन।
भनेपछि त
उसले उसलाई बिगारेन, उसले चाहिँ उसलाई बिगारेको होइन।
अनि अब होइन, अब भाइले चाहिँ अब यहाँदेखि होइन उता त अब धोका खाएर आयो होइन। अब भाइले यहाँदेखि उता चाहिँ म राम्रै गर्छु, राम्ररी व्यवहार गर्छु भनेर ल्याउनु भयो कि अब के गर्नुहुन्छ त?
उत्तर दिनु त माइतीलाई।
के गर्नु अब, गरी खान लगाएको, गरी खाउँला के कस्तो हुन्छ, त्यस्तो हुँदैन।
होइन, फेरि भाइको चाहिँ बोल्दा बोल्दा भाइको पनि अगाडि घरबार बिग्रेको रहेछ होइन।
अगाडि पनि घर बिग्रेको।
अब त्यो चाहिँ खै अब तपाईँले के गर्नुहुन्छ त? अब यहाँदेखि उता मैले कुटपिट गर्दिनँ, हाम्रो बहिनीलाई कुट्दिनँ, अब टर्चर दिँदिनँ भनेर अब यहाँ अहिले मिडियामा भन्नु भएर फेरि व्यवहार त्यो गर्नुभयो भने त हामी छोड्दैनौँ नि त।
हाम्रो बहिनीलाई होइन, बहिनीलाई
राम्रो त अब
उत्तर दिनु त उहाँलाई, माइतीलाई। तपाईँले मानसिक टर्चर दिने, कुटपिट गर्ने कि नगर्ने अरे ल भन्नु त।
अब त्यही त, पहिला पनि त्यस्तै भएर व्यवहार त्यस्तै पहिला पनि बिग्रेको, अब आएपछि त त्यस्तो चेतिन्छ नि त, चेतिन्छ, नगर्ने
त्यस्तो नगर्ने, झगडा नगर्ने, सुन्तालाई नकुट्ने,
नकुट्ने। अब कहिलेकाहीँ ठ्याक्क ठुक्क भनेको त भइहाल्छ दुईजनामा, तर त्यस्तो हुँदैन।
कुट्छ नि, अब एक दिन पो कुट्ला, दुई दिन पो सहला छोरा मान्छेले, सधैँभरि छोरा मान्छेले पनि सहँदैन नि त।
बात लाउने काम हुन्छ नि होइन, बात लाउने काम हुन्छ।
हुन्छ, अब
तेरो श्रीमान विशालले त्यतिकै त तँलाई कुटेको होइन रहेछ, काट्न खोजेको होइन रहेछ, मार्न खोजेको होइन रहेछ भन्ने हुन्छ नि त होइन।
त्यो त त्यो हुन्छ अवश्य, छोरी मान्छेको उयो जिन्दगीमा त हुन्छ नै।
त्यो चाहिँ नभनिदिनु पऱ्यो भन्ने माइतीको कुरा हो। सुन्तालाई क्वेसन गर्नु त, तपाईँको अन्तिम क्वेसन के भन्छ बहिनीले?
अब बहिनीलाई त के भन्नु होइन, बहिनीलाई त अब हामीले धेरैचोटि सम्झायौँ बुझायौँ होइन, हामी तारको तार थानामा नै लग्यौँ, हामीले बाहिर बहिनीकै काण्डमा हामी कतिचोटि दमक तिनचोटि त भयो होला होइन।
दुईटा केटा र केटीलाई, विशाल र उसलाई कति पटक आउनुभयो थानामा, पुलिस थानामा?
थानामा चाहिँ एकचोटि मात्रै म चाहिँ गएँ उसको दाजु लिएर, दुईचोटि घरसम्म नै पुग्यौँ होला हामी।
यिनीहरूको लभ म्यारेज कि कस्तो भएको दिदी?
यिनीहरूको खो कसरी भयो म पनि त्यो त थाहा छैन हौ। अब के अरे हामी अब भाउजूहरूले त होइन अब के भन्नु भएर सोधी खोजी गर्दा पनि अब भाउजूहरू बाठी भयो, दाजुहरूलाई यस्तो भन्यो उचालो भन्ने छोरी चेलीको मन दुख्ने हो।
अनि ज्वाइँले तपाईँलाई, विशालले यहाँ सँगै राखेको छु मैले, उहाँले तपाईँको बहिनीले अब घर बिगारू छैन, घरमा विवाह गरेर गए फलानु किरणसँग भनेर केही जानकारी गराउनु भयो?
गरेन, भाइले पनि गरेन। मैले चाहिँ अब अरूबाट सुनेँ होइन, अनि सुन्दाखेरि पछाडि
ए विशालजी किन नगर्नु भएको भन्नुभयो?
यस्तो भएको बिहे नै गरेको भन्ने चाहिँ थाहा थिएन।
ए
कस्तो भने बिर्तामा एउटा हाम्रै गाउँ अहिले त्यो केटाहरू बसेको पहिले त्यो कोठामा हाम्रै साथी डाइभर बस्थ्यो, अनि त्यस कहाँ गएर बसेको छ अरे भने मैले सम्झेँ। अब रिस उठेको बेला मैले के भने आउने हो कि भनेर चुपै लागेँ। तर अन्तिममा चाहिँ अब बिहे नै गरेको अगाडि सुनेको भनेर चाहिँ अनि मैले दिदीलाई पनि भनेको त्यतिखेर चाहिँ।
होइन, मैले अरू ठाउँबाट सुनेँ, अनि सुनेर मैले त्यत्तिकै इमोमा म्यासेज मात्र पठाएँ, के गर्दैछौ नानीहरू, तिमीहरू सन्चै छौ पठाएको, तर भाइको मोबाइल रहेछ, इमो यता भाइले रहेछ।
ए ए भनेर सुनितालाई तपाईँले पठाउनु भयो। ए के आयो कुरा त्यहाँदेखि त्यो इमोबाट फेरि?
अनि मैले त्यसो भनेर पठाउँदाखेरि सन्चै छु दिदी भन्यो, यता भाइले चाहिँ त्यसरी भन्नुभयो।
त्यति विशालले एन्सर दिनुभएछ।
अनि त्यहाँदेखि त्यतिखेर मैले ए ल ल भने, त्यतिकै मन मात्रै चोरेँ मैले।
ए
यसरी दिदी घरबाट निस्केर गयो, बाजेर गएको छ, मैले यसरी गरेर कान्छीले घर छोड्यो भनेर भाइले पनि भन्नु भएन। अनि मैले त्यसो भनेर मन चोर्दाखेरि अनि भाइले पनि सन्चै छु राम्रै छु भने, अब उसलाई पनि टेन्सन त थियो होला, र पनि यसो दिदीहरूलाई यसो दिदी यसरी निस्केर गयो भनेर मैले उसलाई भाइ जस्तै, आफ्नै भाइ जस्तै, अब नन्दको श्रीमान त मेरो भाइ नै नन्दे भाइ हुन्छ नि त, अनि भाइ नै सम्झेर उयो गरेँ। अनि त्यसको 2 दिन 3 दिन पछाडि मात्रै अनि दिदी यस्तो यस्तो भयो, यसरी भयो, कान्छी छैन, घरबाट निस्केर गयो भन्यो। अनि मैले त्यतिखेर तिमीहरू राम्रो हुँदा कल गर्दैनौ, नराम्रो हुँदाखेरि सुनाउँछौ भने मैले त्यसरी नै भनेँ।
नराम्रो हुँदा सुनाउँछौ भन्नुभयो। तपाईँले एन्सर दिँदा के भन्नु ज्वाइँले, विशालले?
खै भाइको त यहीँ पनि भोइस म्यासेज छ, म त्यो भोइस म्यासेज पठाएको चाहिँ कुरै बुझ्दिनँ क्या, त्यो बोलेकै आवाजै बुझिँदैन। अनि त्यहाँदेखि पछाडि कहाँ गयो के गर्यो अब तिमीलाई पनि थाहा होला नि त यताउता भनेर भन्दाखेरि खै एकचोटि चाहिँ बिर्तामोडमा काम होटेलमा काम गर्दैछ अरे भन्यो भाइले। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि जाउ न त, अब एउटा दिदीको नाताले पनि भाउजूको नाताले पनि खोज्नु त मैले पर्छ नै होइन। अनि त्यहाँदेखि जाउ न त त्यहाँ गएर यसो वरिपरि उयो गर्नु, कसैसँग बुझ त्यहाँ छ छैन भनेर भन्दाखेरि फेरि ल ल दिदी म बुझ्छु भन्यो भाइले। अनि त्यहाँदेखि फेरि 2-3 दिनमा, 2 दिन कि 3 दिनमा फोन गरेर दिदी धरानमा छ अरे भन्यो, मेरो साथीको बुढीसँग बसेको छ अरे भनेर भाइले नै भन्यो।
भनेर खबर आयो भनेर कसले खबर गर्यो?
अनि मैले त्यहाँ पनि गएँ हेर्नु नि त एकचोटि हो होइन भनेर मैले त्यहाँ पनि उसलाई पनि भनेँ।
ए
त्यहाँदेखि फेरि निकै दिन हाम्रो कन्ट्याक्ट भएन यताउता। अनि मैले भने दाजुहरू छ, उसको दाजुहरू छ, के भन्छ उनीहरूलाई कल गर भने ऊ भाइले पनि अब हिजो अस्तिको दिन मात्रै कल गर्यो होला, तर अब फेरि उसको दाजुले मोबाइल बोकेर हिँड्दैन क्या।
ए
अनि त्यहाँदेखि फेरि 1-2 दिनमा दिदी लु कान्छी त पहिला गयो अरे लिम्बू केटासँग, चारालीदेखि उँधो खै के भन्ने ठाउँमा गयो अरे भन्यो। ए लु अब तिमीलाई साँच्ची यो प्रमाण चाहिँ हो नि, यो गएकै हो भनेर तिमीले प्रमाण त छ नि भन्दाखेरि छ। अब चाहिँ सबै कुरा थाहा भयो, लिम्बूसँग गयो अरे भन्दै भाइले फोन गर्यो। ए भइगयो त, अब त्यहाँ जाऊ अनि गएर यसो बुझ, अब एकैचोटि डाइरेक्ट त जानु भएन, यहीँ छ भनेर होइन, बुझ्नु गएर बुझेर आऊ, अनि त्यहाँदेखि उसको बाउमाइतीले के भन्छ अनि त्यहाँदेखि त्यो उयो गरौँ, अब तिम्रो के छ सोचाइ, मैले त्यसरी नै भने भाइलाई।
तपाईँले उहाँलाई एन्सर दिनुभयो। ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ है। दर्शक पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तत विशाल कुलुङ राई दानाबारी निवासी र झापाको दुवागाडी निवासी विशाल राईको श्रीमतीको कान्छा श्रीमान किरण लिम्बू बीचको यो कुराकानी लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। अब हामी किरणको यहाँ आफन्त पनि छ, म उहाँलाई बोलाउँछु, म उहाँहरूको कुरा सुन्छु र म विशालको आफ्नो मान्छे पनि हुनुहुन्छ, दाई पनि आउनुभएको छ, यो उहाँहरूको कुरा पनि म लान्छु, सबैको कुरा लान्छु र अन्तिममा उहाँहरूलाई के गर्नुपर्ने हो, कानुनी बाधा अडचनमा के गरिदिनु पर्ने हो, सबैलाई स्वतन्त्र रहनको लागि अदालतमा पनि जानुपर्ने हुन्छ डिभोर्सको लागि। र अबको विषय म चाहिँ किरणको आफ्नो आफन्तसँग पनि म कुराकानी गर्छु र विशाल कुलुङको आफन्तसँग पनि कुराकानी गर्छु, छलफल गर्छु र कार्यक्रमको अन्तिममा तपाईँहरूलाई म लगेर जान्छु, हामी सँगै रहनुहोला।
मन मान्दैन लानु, बहिनी पनि जाँदैन भनेपछि अब यसको विकल्प के गरौँ त? एउटा त विकल्प सोध्नु पर्यो। अब माइतीले कि माइतीले जिम्मा लाएर होइन, अब वडामा कागज सागज गराएर माइतीले जिम्मा त लाउनु पर्यो नि त।
परो परो परो
भोलि भाइले बा बिचतिर छोडिदिएला, बा बहिनी एकतिर हिँडिदिएला,
हो हो, राइट कुरा दाइको।
होइन?
दाइ ठ्याक्कै के गर्न सक्यो हजुरले ठ्याक्कै कुरा निकालिहाल्नु भयो। अब सुनिता पनि जाँदिनँ भन्छ होइन, अब विशालले पनि लादिनँ भन्छ, यो किरणले नै जिम्मा दिनको लागि चाहिँ वडामा एउटा कागज गर्दा ठिक हुन्छ, बेटर हुन्छ होइन।
हजुर हजुर, कागज गरौँ होइन, किनभने भोलि भनेको
कानुनी अल्झनहरूलाई के गर्न सकिन्छ? कानुनी अल्झन पाटोहरू हुन्छ नि, जस्तो सुनिताले पनि यहाँ आएर विवाह गर्यो होइन, सुनिताको नागरिकता त उहाँको नामबाट होला होइन, यसलाई पनि कानुनी बाधा अडचनहरू फुकाउनको लागि हामी के गर्न सक्छौँ?
त्यो त यसो छ। अब हाम्रो एकपल्ट के गरौँ भने नगरपालिका हाम्रो वकिल छ होइन, वकिलले राखेर सोधेर, किन कानुनी बाटो त खोज्नु पर्यो, त्यो हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, हामी त एउटा व्यवहारिक रूपमा मात्रै मिलाउने त हो।
हजुर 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 उहाँहरूको विवाह दर्ता पनि रहेछ होइन?
विवाह दर्ता पनि छ, अब अदालतमा गएर डिभोर्सै गर्नुपर्ने हो कि त्यो अदालत के अरे हाम्रो
हो
डिभोर्स त गर्नै पर्छ।
नगरमा कानुन के अरे वकिल छ, कानुनी वकिल छ, उहाँलाई सोधेर त्यो अगाडि बढाउँदा भइहाल्छ।
जस्तो विशाल इलामको भएको नाताले उहाँहरू डिभोर्सको लागि त जिल्ला इलाम अदालत जानु पर्यो होइन त, माथि जानु पर्यो।
पऱ्यो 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 पऱ्यो
त्यसको लागि पनि तपाईँहरूले चाहिँ स्थानीय सरकारले चाहिँ यसो भूमिका निर्वाह गरिदिनु दाइलाई हामी अनुरोध गऱ्यौँ।
पर्छ पर्छ, त्यो त पर्छ, त्यो त पर्छ होइन। उहाँ बहिनी पनि यहाँ आउँदा हाम्रो बुहारी भएर आउँछ, भाइ पनि छोरो हो, अब यता भाइ पनि हाम्रो छोरो भतिजो नै हो होइन। कसैलाई मार्का नपारिकन कसरी यो समाधान हुन्छ त्यतातिर चाहिँ लागौँ। कि गयो भने त ठिकै छ, ओके छ, हामी बहिनीलाई भाइलाई खुसी पारेर पठाइदिन्छौँ। यति भएन भने त आफ्नो कानुनी बाटोमा जानुपर्छ। हस् त, धन्यवाद।
हुन्छ दाइ, ल thank you दाइ। पनि मैले त्यहीँ बस्न दाइलाई अनुरोध गरेँ है।